हिजो नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन।
म त प्रचण्डलाई, पूर्व प्रधानमन्त्री, पूर्व आतंककारी प्रचण्डलाई के भन्न चाहन्छु भने जनताले उहाँलाई कालो मोसो दलेर लखेट्नुपर्छ। हरेक मतदाताले पूर्व आतंककारी प्रचण्ड भागेर माओवादी भन्ने पार्टी छोडेर नेकपा बनाएर होइन गणतन्त्र कहाँ छ?
आज एउटा कार्यक्रममा प्रचण्डले भनिसक्नुभयो, इतिहासमा जनक्रान्तिबाट फालिएका केही व्यक्तिले चुनाव हुँदैन भनेर अफवाह फैलाइरहेका छन्, सचेत हुन आग्रह गरिरहेका छन्। तपाईँले सुन्नु भएन कुरा?
अब उहाँको अभिव्यक्तिलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ आत्तिएर मर्न लागेको बेला चाहिँ तपाईँको चाहिँ अतालिन्छ नि मान्छे, सास जाने बेला। कथित पूर्व आतंककारी नै भन्नु पर्यो हामीले, उहाँ त पहिला आतंककारी नै हो, विश्वले त्याग लगाएको थियो, अमेरिकाले सुद्धा अहिलेसम्म हटाएको छैन होला। नेपालमा यत्रो धन जन सारा क्षति गराएर कथित जनयुद्धको नाममा नेपाली जनतालाई गणतन्त्रको भ्रम दिएर निरङ्कुशता लादेर भ्रष्टाचार गरेर त्यो भ्रष्टाचार सहन नसकेर जनताले चाहिँ जेन्जी रूपी आन्दोलनमा चाहिँ लहर दिएको। केही दिन त उहाँ कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, कसै जनतालाई थाहा नै थिएन। सिंहदरबारबाट भाग्न कसरी भागौँ भनेर त्यो पनि नेपाली सेनाले उद्धार गरेर चाहिँ लुकाएको। जनताको आक्रोश थाम्न नसकेर जनताले भेटेका थिए भने के गर्थ्यो होला? उहाँले अझै राजालाई जनताले फ्याँके, जनक्रान्तिले फ्याँके। के हो जनक्रान्ति? भ्रष्टाचार गर्नु जनक्रान्ति हो? यो देशलाई कङ्गो जस्तो खोक्रो बनाएर, लिबिया जस्तो बनाएर आज कुन अवस्थामा देश छ हेर्नुहोस् त, यो गणतन्त्र लोकतन्त्रको नाराले।
तपाईँहरूले भनिरहनु भएको छ पहिला निकास अनि निर्वाचन त भनिरहनु भएको छ, तर गणतन्त्रवादी अथवा अहिलेको जति पनि दलहरू छन् सबै निर्वाचनमय भइसकेका छन्, सबैले उम्मेदवार दिइसकेका छन्, फागुन 1 गते चुनाव भइसकेका छन्।
र सुन्नु, म भन्न चाहन्छु अब यो गणतन्त्रको अवशेष के?
अब कहाँबाट तपाईँले राजसत्ता ल्याउनुहुन्छ?
गणतन्त्र किन चाहियो? तपाईँलाई चाहिएको छ गणतन्त्र? गणतन्त्र चाहिँदैन भनेर व्यवस्था विरुद्धको आन्दोलन यत्रो भएर गणतन्त्रको राष्ट्रपति भइसके, गणतन्त्र ल्याउने प्रमुख पात्र अहिले भन्नुभयो नि तपाईँले, पूर्व आतंककारी प्रचण्ड भागेर माओवादी भन्ने पार्टी छोडेर नेकपा बनाएर होइन, गणतन्त्र कहाँ छ? अनि आज सुन्नु, आज भेन्टिलेटरमा पुगेर मरिसकेका गणतान्त्रिक व्यवस्था, मरिसकेका संविधान, भागिसकेका राष्ट्रपति होइन, भेन्टिलेटरमा पुगिसकेका प्रचण्ड अहिले आएर फेरि त्यही गणतन्त्रको धङधङ्गी देखाएर जनताले अब मान्छन्।
गणतन्त्र जुन तपाईँ भन्नुभयो नि अहिले गणतन्त्र
म त प्रचण्डलाई, पूर्व प्रधानमन्त्री, पूर्व आतंककारी प्रचण्डलाई के भन्न चाहन्छु भने जनताले उहाँलाई कालो मोसो दलेर लखेट्नुपर्छ हरेक मतदाताले। अहिले पनि त्यहाँ चाहिँ तपाईँको रुकुम रोल्पा चाहिँ त्यो चाहिँ पिछडिएको ठाउँमा गएर अहिले उहाँ चुनाव लड्ने ठाउँ कहाँ अरे?
रुकुम पूर्वबाट
रुकुम पूर्वमा गएर अझै जनतालाई चाहिँ तपाईँको चाहिँ भ्रममा राखेर नौटङ्की गरेर त्यहाँ जनतामा भात खाएको दुनियाँ दिवाना, अब त्यो जनताले बुझ्दैनन्, पत्याउँदैनन्।
तपाईँले गणतन्त्रको अब गणतन्त्रको अन्त्यको लागि चाहिँ जुन आन्दोलन भन्नुभयो नि, जेनजी आन्दोलन त घुसपैठबाट भयो भनिरहनु भएको छ त।
अनि गणतन्त्र ल्याउने प्रचण्ड, सुन, गणतन्त्र ल्याउने प्रचण्ड गणतन्त्र छोडेर भागेर कहाँ अहिले रुकुम पूर्व पुग्नु भयो भने होइन?
उहाँलाई बोलाइयो त्यता, आघात माया दिए जनताले, रुकुम पूर्वका जनताले बोलाए, विकासको लागि बोलाए, निकासको लागि बोलाए।
कसले बोलायो? आज उहाँ प्रधानमन्त्री भइरहँदाखेरि, सुन, उहाँ प्रधानमन्त्री भइरहँदाखेरि उहाँले त्यो रुकुम पूर्वमा।